ए धनिराम, ए धनिराम, तँ त अचेल देखाइ परेको छैनस्। ए कहाँसम्म हिँडिस् त धनिराम?
यहीँ तलसम्म हिँडेको मनोज।
सुनेको छोरा विदेशबाट आयो, बुहारी पनि भित्र्याइस्, हामीलाई त बिर्सिस्। के हो यो तेरो पारा?
कहाँ बिर्सिन सकिन्छ तँलाई मनोज? घरमा अलिकति व्यस्त भएर हो, छोरो पनि आएको, बिहे सिहेको कामले गर्दा पनि अलि व्यस्त भयो, त्यही भएर हो, कहाँ बिर्सनु तँलाई।
एहे, अनि कहाँसम्म हिँडिस् त धनिराम?
यहीँ तलसम्म जान लागेको, हिँड्दा पनि। अनि के छ त, खानासाना खाइयो नि?
ठिक छ, ठिक छ। अनि छोरो त हिरै जन्माछस् त।
छोरोको कुरै नगर मनोज, जाँड रक्सी चुरोट पनि केही खाँदैन, झैझगडा पनि गर्दैन, साह्रै इमान्दार छ मेरो छोरो त।
छोरो होस् त तेरै जस्तो होस्।
आइज मुला।
आइज। दाइ नगर्नु न, नगर्नु दाइ।
ए गधा!
दाइ नगर्नु न, नगर्नु दाइ।
फेरि रक्सी खान थालिस् त, हँ? जति सम्झाइ नहुने यो कुकुरलाई।
हो रहेछ धनिराम, तिम्रो छोरा त साह्रै असल रहेछ, न झगडा गर्ने रहेछ न रक्सी खाने रहेछ।
तैँले त मेरो नाकै काटिस्।
छैन रे काटेको, आज म यसलाई छोड्दिनँ।
गरे।
मान्दा बस्नु न, बस्नु बस्नु।
के छ माने तिम्रो हालखबर? हेर माने, धनिरामले बाटोभरि आफ्नो छोरो बसन्तेलाई केही रक्सी चुरोट खाँदैन, कस्तो राम्रो छ भनेर गफ लाउँदै थिए। यहाँ आएर हेर्दाखेरि बल्ल थाहा पाए कस्तो रहेछ यो बसन्ते।
हुन्छ त्यो बसन्ते गतिलो। अस्ति पनि मसँग निहुँ खोजेको थियो, आज पनि मसँग निहुँ खोज्दैछ। मिनाको दाइ भएर मात्रै हो, नत्र मैले जानेको थिएँ त्यसलाई।
मिनाको दाइ भन्नाले?
केही होइन अङ्कल।
माने तँसँग बसन्ते किन झगडा गर्दै थियो?
छोडिदिनुहोस्, यी कुराहरू पछि गरौँला।
ल ल हुन्छ माने।
हुन्छ अङ्कल, म निस्किन्छु। ल अङ्कल, हामी चाहिँ लाग्यौँ, तपाईँ बिस्तारै आउँदै गर्नुहोस्।
तिमीहरू जाऊ न, म एकछिन बस्छु। ए साउनी, एक क्वार्टर दिनुहोस् त।